नमस्कार आदरणीय श्रोताबिन, बुटोल एफएम 94.4 मेगाहर्ज र प्रवासी अनलाइन रेडियो UAE बाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम परदेशीको आवाजको पर्खाइमा बस्नुहुने आदरणीय तमाम लाखौं श्रोताबिनहरूमा म कार्यक्रम प्रस्तोता दामोदर आलेको नमस्कार। आदरणीय श्रोताबिन, कार्यक्रम परदेशीको आवाज हामीले UAE को रसल खेमामा तयार पारेका हौं र यस कार्यक्रममा UAE मा रहेका नेपालीहरू साथसाथै नेपाल भन्दा बाहिर विदेशमा रहेका नेपालीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौं कि ती नेपालीहरू विदेशमा बसेर के कस्ता कामहरू गरिरहेका छन्, आफूले गरेको कामबाट कतिको सन्तुष्ट या असन्तुष्ट, देशप्रतिको माया कति र नेपाली वर्तमान राजनीतिमा चासो कति त, अझ भनौँ भने घर परिवारसँग टाढा बस्दाका विडम्बनाहरू के कति त। यस्तै विभिन्न प्रसंग परिधिभित्र हामी कार्यक्रम परदेशीको आवाजमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौं र त्यति मात्र नभएर हाम्रो देश नेपालको वर्तमान राजनीति र विभिन्न घटनाक्रमहरूलाई विषयवस्तु बनाएर पनि हामीले चर्चा परिचर्चाहरू गर्दै आइरहेका छौं। आदरणीय श्रोताबिन, कार्यक्रम परदेशीको आवाजले आजबाट 25औं भाग पूरा गर्दैछ र सोही अवसरमा आज मैले कार्यक्रम परदेशीको आवाजको 25औं भागमा कुनै पनि व्यक्तित्वलाई निम्ताएको छैन, तर कार्यक्रममा केही फरक स्वाद दिने प्रयत्न भने गरिरहेको छु। त्यो फरक स्वाद के हो त तपाईहरूमा जिज्ञासा जाग्न सक्छ। आदरणीय श्रोताबिन, कार्यक्रम परदेशीको आवाजमा हामीले अहिलेसम्म UAE का विभिन्न ठाउँमा बसेर काम गरिरहनु भएका साथसाथै विभिन्न संस्थामा आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गरिसकेका छौँ र त्यति मात्र नभएर इजरायलमा कार्यरत नेपाली, रसियामा कार्यरत नेपाली, अफगानिस्तानमा कार्यरत नेपाली र भारतमा कार्यरत नेपालीसँग पनि कार्यक्रम परदेशीको आवाजमा कुराकानी गरिसकेका छौँ। र मैले कार्यक्रम परदेशीको आवाजमा पहिलो भागबाटै अन्तिम भागसम्म एउटै प्रश्न राख्दै आइरहेको थिएँ कि त्यो प्रश्न कस्तो थियो भन्नुपर्दा तपाई कल्पना गर्नुहोस्, तपाई मात्र कल्पना गर्नुहोस् कि तपाई नेपालको प्रधानमन्त्री बन्नुभयो भने देशमा के गरेर देखाउनुहुन्छ। तपाईले दिएको जवाब मन्त्रीको कुर्सीमा बस्नेहरूको लागि तीखो प्रहार। मैले यसरी प्रश्न गरिरहँदा हाम्रो रेडियो सुनेर बस्ने सम्पूर्ण श्रोताबिनहरूमा जिज्ञासा जाग्न सक्छ र जाग्यो होला पनि। र मैले उहाँहरूलाई भन्दै आइरहेको थिएँ र आज पनि भन्न चाहन्छु, हाम्रो देश नेपाल यति बेला विभिन्न राजनीतिक दलका खिचतनीले गर्दा दुर्घटनाग्रस्त अवस्थामा छ। देशमा संविधान बन्न सकिरहेको छैन। राजनीतिक दलहरूमा कुर्सीको मात्र हामथाप बढिरहेको छ। बल्ल तल्ल नेपालले दोस्रो पटक संविधान सभाको निर्वाचन सम्पन्न गरेर केही दिनमा अगाडि नेपालको वर्तमान ठूलो राजनीतिक दल नेपाली कंग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार गठन गरेको छ र जसरी सुशील कोइराला प्रधानमन्त्री बन्दा नेकपा एमाले साथ दिएको थियो, तर कुर्सीकै भागबण्डामा कुरा नमिल्दा नेकपा एमाले पनि सरकारमा जानको लागि हिचकिचाइरहेको छ। यसो भनिरहँदा नेपालमा नेपाली उखान जुन जोगी आए पनि कानै चिरेको र कै नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भइरहेको छ। त्यसैले मैले जति पनि परदेशीका नेपालीहरू हुनुहुन्छ र उहाँ नेपालीहरू कार्यक्रम परदेशीको आवाजमा कुराकानी गर्दाखेरि उहाँहरूले नै दिएको जवाबबाट ती माथिल्लो तहमा बस्नेहरूको कानसम्म पुग्यो भने एउटा पाठ बनोस् भनेर मैले एउटै प्रश्न राख्दै आइरहेको थिएँ र कार्यक्रम परदेशीको आवाजमा एक भागबाट 24 भागसम्म आइपुग्दा हाम्रा कार्यक्रमका अतिथिहरूले दिएको जवाफ र प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि प्रधानमन्त्रीको जिम्मेवारी र प्रधानमन्त्रीले गर्नुपर्ने भूमिका के हो त र ती भूमिकाहरू कस्ता छन् त, सुन्नुहोस् उहाँहरूकै आवाजबाट।
मेरो नाम भक्तबहादुर आले। त्यति साह्रै त मैले अघि नै भनिहालेँ, अब म चाहिँ नि पोलिटिकली चाहिँ नि राजनीतिमा चासो त्यति साह्रै नराख्ने मान्छे परेँ है।
हजुर
अब त्यो त म भन्न चाहिँ सक्दिनँ, तर चाहिँ के छ भने तपाईँले भनिहाल्नु, कल्पना गर्नुहोस् अनि भन्नुहोस् भनेर भनिहाल्नु।
हजुर,
मेरो आफ्नो विचारमा चाहिँ के छ भनेपछि शान्ति सुरक्षा चाहिँ टुङ्गो लागोस्, अनि चाहिँ आउँदो यो मङ्सिरको चुनाव चाहिँ सफल होस्, अनि एउटा स्थिर सरकार आएर चाहिँ देशलाई चाहिँ निकासा दियोस् भन्ने चाहिँ यो चाहन्छु म।
तपाईँ चाहनुहुन्छ?
हजुर।
नाम हिमाल अधिकारी।
नेपालमा म प्रधानमन्त्री भए नेपालकै उत्पादनहरू बढाएँ होइन, बढाई अब नेपालमा उत्पादन बढेपछि नेपालका अब जनताहरू भनौँ न हामी जस्तो युवाहरू विदेश पलायन हुनु पर्थेन होइन। नेपालमै केही रोजगार दिएर नेपालमै रोजगार धेरै नै फालाफालो हुन्थ्यो भने कोही पनि जानु पर्थेन। नेपालमै केही गरौँ होइन, नेपालमै केही गरौँ भन्ने एउटा जनधारणा त्यो ल्याउने होइन, ल्याउँथेँ होइन।
धन्यवाद। त्यो ल्याउनुहुन्थ्यो तपाईँले जनताहरू माझमा, त्यो वातावरण बनाउनुहुन्थ्यो तपाईँले नेपाली
हजुर, त्यो वातावरण बनाउँथेँ, शान्ति सुरक्षाको एउटा अनुभव दिलाउँथेँ होइन देशमा होइन।
देशमा।
अनि देशमा शान्ति सुरक्षा भइसकेपछि होइन विदेशी सहयोग मात्र होइन, विदेशी धेरै विदेशीहरूसँग हात माग्न पनि पर्थेन होइन। धेरै उत्पादन तथा अब आफ्नै कृषि तथा पर्यटकीय क्षेत्र, जलविद्युत।
मा चाहिँ फोकस गर्नुहुन्थ्यो।
हजुर।
मेरो नाम सञ्जय महर्जन हो। म सबैभन्दा प्रथम लोड सेडिङ, जलस्रोतको धनी देश भन्छ,
हजुर, विश्वकै दोस्रो धनी रे।
दोस्रो धनी, अब त्यो त नाम मात्र भइरहेको।
अब लोड सेडिङको चाहिँ सबभन्दा जाने चाहिँ नेपाली होला फेरि त्यस्तो देशमा होइन?
हजुर हजुर, धेरै जो लोड सेडिङ म प्राथमिकता दिन्छु।
के गर्ने, लोड सेडिङलाई अझै बढाउने हो कि हो?
लोड सेडिङ बढाउने होइन, घटाउने।
ए घटाउने।
हजुर, मेरो हुने समय भयो यो लोड सेडिङ हुन नै हजुर, धेरै त्यसमै लगानी गर्छु।
जलविद्युतमा तपाईँ लगानी गर्नुहुन्थ्यो।
मेरो राज्य।
म यदि नेपालको प्रधानमन्त्री भएँ भने देशको निकास कसरी हुन्छ हैन, देशलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरालाई चाहिँ जस म चाहिँ पहिलो प्राथमिकता दिन्छु हैन। त्यस्तै गरेर विभिन्न किसिमका भनौँ न, जस्तै पर्यटकीय स्थल हैन, नेपाललाई एउटा चाहिँ पर्यटकीय स्थान बनाएर त्यसलाई चाहिँ तपाईँको विकास गर्दै लैजाने हैन। जस्तै जलविद्युतका कुराहरू भए, त्यस्तै किसिमका चाहिँ कल कारखानाका कुराहरू भए हैन, त्यस्तै किसिमका निकासका चाहिँ कामहरू चाहिँ गर्थे कि भन्ने चाहिँ मलाई लाग्छ।
इजरायलमा बसेर सङ्घर्ष गरिरहेकी नेपाली चेली अनु घिमिरे।
म प्रधानमन्त्री भएको भए पहिला सुरु म लोड सेडिङलाई हटाउँथेँ है। पहिला सुरु म लोड सेडिङलाई निकालेर साइडमा राखिदिन्थेँ।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ म के गर्थेँ, म चाहिँ बाटोहरू हाम्रो जस्तै रोडहरू सब भत्केछ नि, त्यो भत्केको रोडहरूलाई सिधा सादा बनाउँथेँ। म नेपालमा कति टुरिस्टहरू आउँछ नि, तिनीहरूले वाउ भन्ने बनाउँथेँ। म कसैको कुरा पनि सुन्थिनँ, म कसैले घुस खान पनि दिन्थिनँ, म पनि घुस खान्थिनँ है।
मेरो नाम चाहिँ टासी छिरिङ शेर्पा।
मेरो चाहिँ तारा तामाङ, अब चाहिँ शेर्पा, तारा तामाङ शेर्पा।
हजुर
साह्रै नै गाह्रो प्रश्न सोध्नुभयो दामोदरजीले। गाह्रो नभनौँ, अब समसामयिक हिसाबले अब देशमा एउटा महत्त्वपूर्ण कुर्सीको कुरा गर्नुभयो, सायद हुनसक्छ अब महत्त्वपूर्ण कुर्सीमा बसेकाहरूले केही गर्नु नसकेको भएर।
हजुर हजुर
यसको लागि चाहिँ मेरो श्रीमानज्यूले नै तपाईँलाई जवाब दिनु होला।
अब प्रधानमन्त्री नै भइहाल्यो भने त यो नै गर्छु भन्ने त छैन, तर समग्र रूपमा आम जनताले सोचे जस्तै देशमा एउटा शान्ति, देशको विकास उन्नतितिर लगिदियो भने चाहिँ त्यो चाहिँ प्रधानमन्त्रीको पदमा बसेको सही युटिलाइज हुन्थ्यो कि भन्ने लाग्छ।
हजुर हजुर हजुर
जनताले चाहे जत्तिकै त्यो कामहरू जति विकासका काम जति सबै गरिदियो भने, करप्सन कम भइदियो भने देशको अलिकति उन्नति हुन्थ्यो कि। म प्रधानमन्त्री भइहाल्यो भने, हुनु त सकिन्न होला हजुर, होइन, भइहाल्यो भने चाहिँ त्यति चाहिँ गरौँला, अरू नगरे पनि।
हजुर भन्ने लाग्छ।
हजुर।
सञ्चार क्षेत्रसँग अत्यन्तै नजिक रहनुभएका र भनौँ भने बुटोल एफएम 94.4 मेगा हर्जमा 6 वर्षसम्म हामीसँगै मिलेर काम गर्नुभएका आदरणीय हाम्रै सहकर्मी मित्र, जो चाहिँ अहिले रसियाको राजधानी मस्कोमा हुनुहुन्छ, नारायण गौतम।
दामोदरजी, तपाईँले साह्रै रमाइलो प्रश्न गर्नुभयो। ठिकै छ, तपाईँले प्रश्न गरिहाल्नुभयो, म त्यसको जवाब दिन त मलाई परिहाल्यो। मैले चाहिँ कुरा होइन काम गर्छु। मैले गर्न थालेको काममा चाहिँ कसैले बाधा नअड्काओस्, मलाई सहयोग गरोस्। म यही गर्छु कि नेपालमा शान्ति स्थापना गर्छु। आम जनताले चाहिँ शान्ति महसुस गरून्, आफूलाई कुनै पनि तनाव महसुस गर्नु भएन। त्यो वातावरण चाहिँ म सृजना गर्छु र देशमा चाहिँ केही भए पनि विकास गरेर देखाउँछु।
मेरो राजकुमार परियार। वैदेशिक हस्तक्षेपलाई रोक्नेदेखि लिएर मेन कुरो त हामी जस्तो आफै नेताहरू जति पनि पार्टीका छौँ सबैलाई चाहिँ मिलाएर चाहिँ एउटा स्थायी सरकार बनाएर 5 वर्ष कम्तीमा नि 5 वर्ष चाहिँ एउटा सरकार हुन पर्यो, टिक्न पर्यो। र जस्तो हामी जति पनि बाहिरका हाम्रो प्रमुख उत्पादन के हो, हाम्रो आफ्नो विकासको लागि हाम्रो आफ्नो प्रमुख चिज के छ हामीसँग, त्यो चिजलाई हामीले ध्यान दिनुपर्छ। नेपालको राम्रो पक्ष भनेको पर्यटकीय क्षेत्र हो, त्यो क्षेत्रलाई नि धेरै विकास गर्न सकिन्छ। यी चिजहरूमा भइसकेपछि हामी आर्थिक रूपमा सबल हुन्छौँ। आर्थिक रूपमा सबल भइसकेपछि पछि अरू गर्ने विकास र प्रक्रियाहरू भनेको त त्यो बिस्तारै बढ्दै जान्छ। तर हाम्रो प्रमुख चाहिँ हामीसँग के छ, देशभित्र के छ, त्यही चिजलाई हामी उत्पादन मार्फत अगाडि बढाएर चाहिँ गऱ्यौँ भने अनि हाम्रो छिमेकीले नि हेप्न सक्दैन।
मेरो नाम चाहिँ मुकेश कुमार लिम्बू हो। म प्रधानमन्त्री भएको भए त्यो जति पनि हाम्रो त्यो सीमाहरू मिचिएका छन् नि, त्यसलाई रोक्नेतिर म लाग्थेँ, प्रयास गर्थेँ।
हजुर
किनकि स्टार्टिङ त्यतैबाटै गर्नुपर्छ।
हजुर
किनकि हाम्रो देशको नक्सा पहिला कति ठुलो थियो, अहिले विश्वको त्यो नक्सामा हेर्दाखेरि नेपालको त भनौँ न एउटा कमिला जस्तो आकारमा आइसकेको। अनि त्यहाँबाट म पछि पछि जस्तै अब यो लोड सेडिङ हटाउने, दुखीलाई राहत दिने, देशमा विकास गर्ने, त्यस्तै।
हजुर
मेरो केदार प्रसाद अधिकारी।
तपाईँले जुन किसिमको प्रश्न गर्नुभयो होइन, त्यो उत्तर दिनै कठिन छ।
हजुर
हेर्नुहोस्
हजुर। त्यही भएर उत्तर दिन कठिन भएपछि मान्छेहरूले चाहिँ आफ्नो मनभित्रबाट विभिन्न निचोडका कुराहरू बाहिर निकाल्छन्।
हजुर,
तपाईँको त्यो निकालेको कुराहरूले यदि हाम्रो नेताहरूको कानसम्म पुग्यो भने उनीहरूको मनस्थितिमा त्यो खालको एउटा विकासका कुराहरू छिरोस् भनेर चाहिँ मैले यो प्रश्नहरू राख्ने गर्छु।
यदि हजुर एकदम राम्रो प्रश्न गर्नुभयो होइन। यो प्रश्न भनेको धेरै राम्रो, धेरै भ्यालुएबल प्रश्न पनि हो होइन।
हजुर हजुर
यसलाई हेर्दाखेरि के लाग्छ भने म तिनवटा कुरा गर्छु यदि म प्राइम मिनिस्टर भयो भने।
हजुर हजुर।
फर्स्ट अफ अल नेपाल बन्द
नेपाल बन्द किन नेपाल बन्द बढाउने,
कसैले गर्न होइन, गर्नै नपाउने।
गर्नै नपाउने?
जसले नेपाल बन्द गर्छ त्यसलाई पुलिसले पक्रेर हालिहाल्नुपर्छ।
हजुर
अगर नेपाल बन्द यसै गरी भइराख्यो भने नेपालमा कहिले विकास हुने?
हजुर
दोस्रो कुरा भन्नु छ भने जति पनि भ्रष्टहरू छ यिनीहरूलाई सिधै फाँसी दिनुपर्छ।
हजुर
सिर्फ सजाय होइन, यो प्रजातन्त्रको युग हो भएर फाँसी कटौती गरिसक्यो हाम्रो नेपालमा कानुनले, तर त्यो फाँसी हुनुपर्छ।
हजुर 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 हुनुपर्छ।
जसले राष्ट्रको लागि गद्दार काम गर्छ भने त्यसलाई किन बाँकी राख्ने, त्यसलाई झुन्ड्याइदिने नि जनताको सामु। एउटा फाँसीको कानुन भन्ने कुरो चाहिँ अनिवार्य रूपमा चाहिन्छ नेपालमा पनि। हेर्नुहोस् त्यो सिचुएसन छ।
र राष्ट्रसङ्घले चाहिँ यसलाई दिइरहेको छैन, विरोध पनि गरिरहेछ।
राष्ट्रसङ्घले होइन, राष्ट्रसङ्घले विरोध गर्नु त्यो एकदम जायज कुरा पनि हो, तर जस्तै हरेक देशहरूमा हेर्नुहोस् तपाईँले, इन्डियामा फाँसी छ, जसले राष्ट्र सम्बन्धी जसले गद्दार कामहरू गर्छ त्यस्तोलाई चाइनामा फाँसी छ, हेर्नुहोस् चाइनामा दिइरहेको छ।
हजुर।
यसै गरी चाइनामा जसरी दिइरहेको छ नि त्यसै गरी हाम्रा नेताहरूलाई पनि दिनुपर्छ।
भन्नाले अब नराम्रो मान्छेहरूलाई चाहिँ दिनु पर्यो भने तपाईँको धारणा।
यदि कानुन कठोर छैन भने त्यहाँ कसैले पनि पालन गर्दैन।
हजुर हजुर
जस्तै तपाईँ युएईमा हेर्नुहोस्, यहाँ कति कठोर कानुन छ, यहाँ कसैले मिस्टेक गर्छ, गल्ती गर्छ, कसैले गर्दैन, हेर्नुहोस् कसैले गर्दैन।
हजुर। गर्दैन, त्यो पनि हुँदो रहेछ।
अनिवार्य रूपमा कानुन एकदम स्ट्रङ हुनुपर्छ।
त्यही त।
जसले मिस्टेक गर्छ त्यसलाई पक्रेर हालिहाल्ने हो भनेपछि कानुन स्ट्रङ हुनुपर्छ, दोस्रो कुरा होइन। तेस्रो कुरा भनेको जति पनि हामी परदेशमा बसेका मान्छेहरू छौँ नि, हामीहरूसँग परदेशी नेपालीहरू, हामीहरूसँग जसले जहाँ जस्तो काम गरे पनि अनुभव, हरेक किसिमका अनुभवहरू छन् होइन।
परदेशी नेपालीहरू। हजुर
यो जनशक्तिलाई चाहिँ सही रूपमा सदुपयोग गर्न सके नेपालमा कसैले यदि केही गर्न चाहन्छ भने त्यसलाई अवसर दिनुपर्छ।
मेरो नाम राजु भुर्तेल हो। मेरो घर काभ्रे पलाञ्चोक जिल्ला हो। हजुरले भनिहाल्नुभयो, सोधिहाल्नुभयो, यो सम्भव त छैन, तैपनि यदि मलाई देशको कुर्सीमा बस्नेहरूलाई पाठ सिकाउनको लागि तँलाई प्रधानमन्त्रीको कुर्सीमा राख्यो भने त के गर्न सक्छस् भन्ने प्रश्न सोध्नु भएको कारणले यदि मलाई त्यो कुर्सीमा राखियो भने सबभन्दा पहिला म जुन भ्रष्टाचार गर्ने, भ्रष्टाचार तस्करी, यो कुख्यातिहरूलाई सबभन्दा पहिला जेलमा हाल्थेँ म।
हजुर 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 हजुर।
र उनीहरूको अकुत सम्पत्ति राष्ट्रियकरण गरेर जुन ठाउँमा हस्पिटल बनेको छैन, जुन ठाउँमा बाटोघाटो छैन, जहाँका बच्चाहरूले पढ्न पाएका छैनन् स्कुलको कारणले, त्यो ठाउँलाई बढी प्राथमिकता दिएर त्यो ठाउँलाई हराभरा गराउने कोसिस गर्थेँ।
मेरो नाम सूर्य ढकाल। वास्तवमा यो एक किसिमको परिकल्पना हो, यो नगर्दा नै राम्रो हुन्थ्यो। र यदि म प्रधानमन्त्री भएँ भने आम नेपाली जनताले अनुभव गर्न सक्ने खालको शासन व्यवस्था, कानुनी राजको अवसर सिर्जना गर्थेँ मैले। जो दण्डहीनता नेपालमा छ, जो मनपरी तन्त्रहरू छ, जो हुनेले जे पनि गर्दा हुने र नहुने चाहिँ मरेको मरे गर्ने खालको, त्यसैले राज्यको सबै स्तरमा सबैको समान पहुँच पुग्ने खालको वातावरण निर्माण गर्थेँ भन्ने लाग्छ मलाई।
2053 सालमा काठमाडौँ किर्तिपुर नगरपालिकाको घोषणा भए लगत्तै स्थानीय चुनाव अन्तर्गत नेपाली कङ्ग्रेस किर्तिपुर नगरपालिका वार्ड नम्बर 12 को वार्ड सदस्यमा निर्वाचित भई सक्रिय कार्यकर्ता रहनुभएका, हाल युएईमा रहेर विभिन्न सङ्घ संस्थामा आबद्ध समाजसेवी, कङ्ग्रेसका भूतपूर्व कार्यकर्ता, काठमाडौँ किर्तिपुर पाङ्गा निवासी सञ्जय कुमार महर्जन।
यदि म नेपालको प्रधानमन्त्री भइदिएको भए सर्वप्रथम म युवाहरूलाई चाहिँ कसरी हुन्छ चाहिँ रोजगार दिनेमा चाहिँ म सर्वप्रथम त्यसमा ध्यान दिन्छु। अनि नम्बर 2, नेपालमा भएका स्रोतहरूलाई चाहिँ सदुपयोग गरेर चाहिँ यो लोड सेडिङ चाहिँ कसरी हटाउने भन्नेतिर र नेपाल एउटा कृषि प्रधान देश भन्ने चाहिँ जुन छ त्यसलाई चाहिँ बडो नयाँ नयाँ तरिकाले चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ उब्जाउमा बढाउनेमातिर र एउटा नेपालको पर्यटनको लागि चाहिँ धेरै प्रसिद्ध ठाउँहरू भएको कारणले गर्दाखेरि त्यो पर्यटन विकासको लागि पनि ठुलो कार्यक्रम चाहिँ बनाइकन विदेशी पर्यटकहरूले चाहिँ भित्र्याउने र लगानीकर्ताहरूले भित्र्याएर चाहिँ एउटा आर्थिक परिवर्तनको चाहिँ मा जोड दिन्छ।
नाम हर्कबहादुर चन्द ठकुरी। मैले त अब भन्दाखेरि सर अब सोच त मैले अब गरिब जनताहरूको सेवा गरेर गरिब जनतालाई जसको गाँस छैन जसको बास छैन जसको लागि सेवा देख्ने र नियम कानुनको लागि नियम कानुन अलि सही हिसाबले चलोस्, नियम कानुनदेखि मान्छे डरोस् र केही विकास गरेर देखाउने र आफ्नो नबनाएर पनि अरूको लागि गरेर देखाउने सोच छ सर। अब
भवेन्द्र खतिवडा। आफू प्रधानमन्त्री भइसकेपछि आफूले गरेको निर्णयहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता गर्न सक्नुपर्छ। त्यो भयो भने मात्रै हुन्छ, नत्र भने प्रधानमन्त्री भएको कुनै अर्थ रहँदैन। जे बोलिन्छ त्यो गर्नुपर्छ।
बोली अनुसारको काम गर्नु पर्यो।
तर नेपालका जो प्रधानमन्त्रीहरू बन्छन् उनीहरूको त्यो हुँदैन। जुन कुरो बोल्छन् त्यसको विपरीत रूपमा गइरहेका हुन्छन्। जसले जे बोल्यो त्यो त गर्न सक्नु परेन।
मेरो दिपेन्द्र जीसी। कल्पना गरेर म प्रधानमन्त्री भइहालेँ भने केही गरिकन सबभन्दा पहिला नेपाल भ्रष्टाचार रोक्छु मैले।
हजुर हजुर।
दोस्रो नम्बरमा गएर तपाईँको जति पनि अब यो सुरक्षाहरू छ, सुरक्षा बलहरूलाई बलियो बनाउँछु। तेस्रो नम्बरमा गएर जति पनि आफ्नो देशमा भएका युवाहरू विदेशी छन् त्यो क्रमलाई रोक्ने काम गर्दछु। र एउटा कुरो कस्तो भन्दाखेरि तपाईँको नेपालको म प्रधानमन्त्री भइसके कुर्सीको लागि म लड्दैछु, मलाई कुर्सी प्यारो छ भन्ने भन्दा म जनता प्रेमी हुनुपर्छ, जनतालाई माया गर्नुपर्छ, दुःख पाएको मान्छेहरूलाई सहयोग गर्नुपर्छ, गरिब दलित पीडित उत्पन्न वर्गहरूलाई उद्धार गर्नुपर्छ भन्ने भावना बोक्थेँ होला जस्तो लाग्छ। आज म कुर्सीमा नबसेर एउटा कल्पना गर्दाखेरि गरिब दलितहरूलाई सहयोग गर्ने थियो होला अथवा विदेशी युवाहरूलाई रोक्ने।
मेरो नाम ईश्वरी बहादुर कार्की हो। मैले एकैछिन कल्पना गर्नु पर्दाखेरि जनताले हामीलाई, मलाई दिएको दायित्व के हो त्यो पहिले पूर्ति गर्ने हो र जति पनि पिछडिएका जनजाति, दलित, सुकुम्बासी छ तिनीहरूलाई समेटेर उनीहरूले के चाहेको छ। सबभन्दा पहिले प्रश्न त नेपालमा यही हुन्छ, गरिब भनेको नेपालमा सुकुम्बासी दलितहरू छन्।
हजुर हजुर।
पहिले उनीहरूले चाहेको के हो त्यसको इच्छा पूर्ति गर्ने हो। र जनताले किन मलाई यहाँ पठाएको, मेरो दायित्व यो कुर्सीमा बसेर के गर्नुपर्छ त्यो दायित्व पूर्ति गर्ने हो। जति पनि विदेशीका छन् नेपालीहरू तिनीहरूलाई देशमा रोजगार दिलाउने, देशमा जलस्रोत भनेर चिनिएको धनी देशलाई लोड सेडिङबाट मुक्ति दिने, यी र यस्तै यस्तै किसिमको काम गर्थे कि भन्ने लाग्छ कल्पनामा।
म सुरेन्द्र पौडेल। म यदि नेपालको प्रधानमन्त्री भयो भने हाम्रो जुन नेपालमा अहिले बनाउन सकेको संविधान, सर्वप्रथम त म संविधानलाई एकदम जति सक्दो छिटोभन्दा छिटो बनाउँछु र जुन विदेशीका हाम्रा नेपालीहरूलाई एउटा नेपालमै आफ्नो रगत पसिना बगाउनको लागि रोजगारको अवस्था गराउँछु।
मेरो जीवन लामा। म धेरै कुरा गर्न चाहन्न।
हजुर हजुर।
म एउटै कुरा भन्छु, यदि म नेपालको प्रधानमन्त्री भयो भने म कृषिमा लगानी गर्थेँ र नेपालको जति नै युवाहरूलाई नेपालमै रोजगार दिलाउँथे।
युएईमा बसेर प्रवासी अनलाइन पत्रिका साथसाथै रेडियो सञ्चालन गर्दै आउनुभएका सोही संस्थाका प्रबन्ध निर्देशक शेखर चापागाई।
हजुर, त्यसको लागि चाहिँ म मेन कुरो भनेको चाहिँ मोर देन 90% चाहिँ हाम्रो देशमा गरिब जनताहरू बस्ने गरेका छन्।
हजुर हजुर।
र फर्स्ट अफ अल म चाहिँ के गर्न चाहन्छु भने सम्पूर्ण गरिब जनता जति पनि नेपालभरि जति पनि जो जनताहरू छन् जसका घरमा एउटा बत्ती बाल्नको लागि एउटा मट्टीतेल किन्ने पैसा हुँदैन, त्यो सब घरमा चाहिँ फर्स्ट अफ अल म चाहिँ पहिलो काम भनेको चाहिँ मैले चाहिँ सबको घरमा बिजुली बालेर देखाइदिन्छु, सबैको घरमा बिजुली पुर्याउने काम गर्छु, इलेक्ट्रिसिटी।
नेवा पुच युएई का अध्यक्ष साथै नेपाल आदिवासी जनजाति महासंघ युएई का प्रवक्ता प्रमोद श्रेष्ठ।
प्रधानमन्त्रीको कुर्सीमा भएको भए अब सबभन्दा पहिला म चाहिँ के एउटा चाहिँ गर्ने थिएँ भन्दा नेपालमा चाहिँ प्रोडक्सन उत्पादन क्षमताको बारेमा चाहिँ म डिस्कस गर्थेँ। उसको के क्यापासिटी छ, उत्पादन कुनै पनि व्यक्ति हुनसक्छ, कुनै संस्था हुनसक्छ, उसको उत्पादन क्षमता के हो, कृषिमा उत्पादन क्षमता के हो, त्यो क्षमता बमोजिम उसले उत्पादन गरिरहेको छ कि छैन, एउटा चाहिँ त्यसको चाहिँ एउटा मापदण्ड बनाएर त्यो मापदण्ड अनुसार पुर्याउनै पर्ने एउटा चाहिँ बाध्यतात्मक एउटा चाहिँ कानुन बनाउनु लाग्छ।
हजुर। हजुर
त्योभन्दा कम भयो भने उसले चाहिँ पनिसमेन्ट पाउँछ, किनभने त्यो उसको उत्पादन भनेको नर्मल उत्पादन भनेको त्यति हो, त्यति त बनाउनै पर्यो।
हजुर हजुर
एउटा व्यक्ति पनि कुनै व्यक्तिले चाहिँ कुनै कामहरू गर्दाखेरि दिनको यति उत्पादन, उसको कामको उत्पादन यति हुनैपर्छ। कुनै कृषि एउटा भूमि छ, यति एरिया ल्यान्ड छ, यसले चाहिँ कति धान उत्पादन गर्छ भन्दा यति धान उत्पादन गर्नै पर्छ। अहिलेको अवस्थामा के छ भन्दाखेरि मान्छेहरू बेरोजगार छ, बेरोजगार, काम छैन काम गर्नलाई।
हजुर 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 हजुर
एउटा ल्यान्डलर्ड छ, उसको जग्गा फालाफाल छ, उसलाई खानु पनि छैन, पैसा पनि छैन, उसको खेती पनि गरिरहेको छैन, के पनि गरिरहेको छैन, फालिरहेको छ, मेरो जग्गा हो, मैले के गर्ने, आफू खुसी हो।
हजुर हजुर
काम नभएको मान्छे त त्यहाँ गएर काम गर्नु सक्नु पऱ्यो नि, उत्पादन त्यो लेस भएर बसिरहेको छ एउटा ल्यान्ड, मान्छे काम खोजेर हिँडिरहेछ, भर्तारिरहेको छ।
हजुर हजुर
यो मिनिमम स्ट्यान्डर्ड जुन उत्पादन गर्ने क्राइटेरिया संस्था कल कारखाना कुनै पनि ठाउँमा भयो भने त्योभन्दा बढी गर्न सक्यो भने उसलाई चाहिँ करमा छुट दिने, त्यसलाई चाहिँ अथवा चाहिँ कुनै चाहिँ प्रोत्साहन रूप चाहिँ पुरस्कारहरू दिने किसिमको क्राइटेरियाहरू गर्नुपर्छ र म चाहिँ त्यो गर्थेँ होला भन्ने मलाई लाग्छ।
हजुर हजुर। अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्चका संयोजक र अर्घाखाँची सम्पर्क समिति युएई का अध्यक्ष राजु खड्का।
दामोदर आलेज्यू, तपाईँले धेरै तिता मिठा कुराहरू सुनाउँदा सुनाउँदै एउटा गहन विषय लिएर आउनुभयो।
हजुर हजुर।
म चाहिँ पूर्ण रूपमा सामाजिक कामको लागि लागेको व्यक्ति नेपालको राजनीतिमा छिराउने कोसिस गर्नुभयो तपाईँले। चाहना हो कि यो तपाईँको सबै भागहरूको लागि एउटा विशेष प्रश्न भनेर आफै नै भन्नुभयो। तैपनि यो क्षेत्रमा बस्ने र यो कुर्सीमा बस्ने क्षमता म जस्तो परदेशीमा बसेको दुःख पीडाहरू भए पनि त्यसलाई निभाउन सक्ने क्षमता ममा छैन। तर मेरो चाहना भनेको नेपालको प्रधानमन्त्रीदेखि लिएर कुनै पनि सरकारी कार्यालयमा काम गर्ने एउटा पिउनको पनि त्यस्तो किसिमको दायित्व होस् र सबैले त्यस्तो सोचियोस् र सबै नेपालीहरूको लागि त्यसरी सोचियोस् जो चाहिँ साँच्चै नै नेपाली भूमिले मागेको, नेपाली भूमिले सोचेको र देखेको सपना पुरा गर्ने क्षमता भएको व्यक्ति होस् र त्यो नेतृत्व आओस् जसले मेरो भन्दा पनि हाम्रो सोच र हाम्रो भावनाको कदर हुनुपर्छ, हामी नेपालीहरूको विश्वमा कदर हुनुपर्छ भन्ने सोच लिएको व्यक्ति आओस्। कुर्सीमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्ने एउटा भाव म चाहिँ प्रधानमन्त्री भन्ने नसोचोस्, म चाहिँ नेपाली जनताहरूले दिएको एउटा चाहिँ प्रतिनिधित्व हुँ, उहाँहरूको लागि गर्ने एउटा म सेवक हुँ भन्ने सोच भएको व्यक्ति आओस् र उसले नेपालमा भएका सम्पूर्ण व्यक्तिहरूका दुःख सुख सुन्न सक्ने क्षमता होस् र सुनेपछि त्यसलाई पूर्ण रूपमा उहाँसम्म त्यसलाई समस्याको समाधान र हरेक सुख दुःखहरूमा साथ दिने एउटा व्यक्ति बनोस् भन्ने म चाहन्छु। यो राजनीतिक दलहरूका सम्पूर्ण नेताहरूलाई म माले, काङ्ग्रेस, माओवादी भन्दा पनि हामी सबै नेपाली हौँ र हामीले बनाउन खोजेको नेपाल हो र हामी सबै पार्टीका नेताहरू मिलेर हामी नेपाल नै बनाउनु पर्छ भनेर रात दिन लाग्ने एउटा व्यक्ति आओस् र त्यो नेतृत्वमा पुगेको व्यक्तिले आफ्नो परिवारको भन्दा पहिले पल्लो घरमा चुलो जलेको छ कि छैन भनेर एउटा औलाउन सक्ने क्षमता भएको व्यक्ति आओस् भन्ने म चाहन्छु।
विगत 16 वर्षदेखि हाम्रो मित्र राष्ट्र भारतको राजधानी नयाँ दिल्लीमा होटल व्यवसाय सञ्चालन गर्दै आउनुभएका युवा व्यवसायी लुम्बिनी गौतम बुद्ध च्यारिटेबल ट्रस्टका अध्यक्ष, लुम्बिनी अर्घाखाँची सहकारी समूहका अध्यक्ष र विगत 14 वर्षदेखि दिल्लीदेखि अर्घाखाँची बुटोल जीप सञ्चालन गर्दै आइरहेको नेपाल भारत यातायातका वरिष्ठ सल्लाहकार दीपक जीसी।
पहिलो कुरा त म प्रधानमन्त्री बन्ने मेरो कुनै पनि सोच छैन।
हजुर हजुर।
र यदि प्रधानमन्त्री बन्नेहरूलाई तत्काल गर्नुपर्ने कामहरू चाहिँ मैले के देख्छु भन्दाखेरि एउटा त जुन नेपालको ल एन्ड अर्डर छ, कानुनलाई ठिक ढङ्गबाट चाहिँ फलो जुन गर्नुपर्ने हो त्यो चाहिँ भएको छैन, त्यसलाई चाहिँ फलो गर्न जरुरी छ। र जति पनि नेपालमा हामी अलिकति भने जस्तै साँघुरो दिमागले फराकिलो काम गर्न सकिँदैन भने जस्तै कतिपय हामीले थोरै कन्जर्भेटिभ माइन्ड छ, त्यसलाई चाहिँ अलिक फराकिलो बनाएर विदेशी लगानीहरूलाई नेपालमा त्यो चाहिँ जति पनि तपाईँको चाहिँ देश छोडेर विदेशमा गएका नेपालीहरूलाई म एउटा हार्दिक आह्वान गर्थेँ, तपाईँहरू सबै देशभित्र फर्कनुहोस् र आफ्नो ठाउँबाट जे जे गर्न सक्नुहुन्छ लगानीको चाहिँ तपाईँहरू लगानी गर्नुहोस्, म वातावरण बनाइदिन्छु भनेर मैले सबभन्दा पहिले त्यो भन्थेँ।
आदरणीय श्रोताबिन, कार्यक्रम परदेशीको आवाजको 25औं भागको शुभ अवसर पारेर आज मैले तपाईहरूको माझमा एक भागबाट 24 भागसम्म आइपुग्दा मेरो प्रश्न, तपाई प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो भने के गरेर देखाउनुहुन्थ्यो देशमा भनेर सोधिएको प्रश्नको जवाफ मैले तपाईहरूको माझमा राखिसकेको छु। र म पनि प्रधानमन्त्रीको कुर्सीमा बस्ने हाम्रा राजनीतिक दलका टाउके बनाउँदाहरूलाई के भन्न चाहन्छु भने, प्रधानमन्त्रीको कुर्सी र मन्त्रीको कुर्सीमा बस्नु मात्र ठुलो कुरा नभएर मन्त्री र प्रधानमन्त्रीले गर्नुपर्ने जिम्मेवारी र काम ठुलो कुरा हो भन्दै उहाँहरूले भने जस्तै देशमा शान्ति सुरक्षा होस् तर नेपाल बन्द नहोस्, जलविद्युतमा लगानी गरी तत्काल लोड सेडिङ हटोस्, बाटोघाटोमा सुधार आओस् र पर्यटकीय क्षेत्रमा विकास होस्, सीमा मिचिने क्रमलाई तत्काल रोकी वैदेशिक हस्तक्षेप हटोस्, कानुनी राजको स्थापना होस् र भ्रष्टाचार रोकी भ्रष्टाचारीलाई सजाय होस्, गरिब तथा पिछडिएका वर्गलाई ग्यास बास कपासको ग्यारेन्टी होस् र महँगी हटोस्, कृषिमा लगानी होस् र जति पनि विदेशीका युवाहरूलाई देशमा रोजगार मिलोस् र अन्तिममा करिब करिब 3 करोड हाराहारीमा रहेका नेपाली जनताहरूले चाहे अनुसारको सम्पूर्ण नेपालीहरूको हक हितमा संविधान बनोस् भन्दै कार्यक्रम परदेशीको आवाजलाई 25औं भागसम्म आइपुग्दा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने बुटोल एफएम 94.4 मेगाहर्जका कार्यकारी निर्देशक माधव नेपाल, सह कार्यकारी निर्देशक राधेश्याम राज भण्डारी, आदरणीय मेरो दाजु भक्तबहादुर आले, बुटोल एफएम का कार्यक्रम प्रमुख आदरणीय दाजु रमेश अर्याल, साथी सुशील आले र प्रवासी अनलाइन रेडियोका कार्यकारी प्रमुख शेखर चापागई, साथसाथै मलाई प्राविधिक क्षेत्रबाट सहयोग पुर्याउँदै आइरहनु भएका प्राविधिक मित्र प्रकाश श्रेष्ठ, भाइ समीर नेउपाने र भाइ नवीन भट्टराईलाई पनि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि विभिन्न सहयोगको अपेक्षा राख्दै सधैँ बुटोल एफएम 94.4 मेगाहर्ज, www.butwalfm.org र www.pravasi online radio मार्फत कार्यक्रम परदेशीको आवाज सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण लाखौं श्रोताबेनहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै र आउँदा दिनहरूमा पनि तपाईहरूको साथको अपेक्षा राख्दै कार्यक्रम परदेशीको आवाजको इतिहासमै पहिलो पटक स्वर्गीय गायक नातिकाजीको स्वरमा रहेको गीत नेपाली हामी रहौला कहाँ नेपालै नरहे तपाईहरूको माझमा राख्दै म दामोदर आले पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। के कहाँबाट संसार हेर्छौ सम्झलै